साथीहरू नमस्ते, छ्याजालो, welcome back to Punam Gurung YouTube channel. फेरि पनि तपाईँहरूलाई पुनम गुरुङ युट्युब च्यानलमा एकदम हार्टली स्वागत गर्दछु। अनि तपाईँहरू सबैलाई थाहा छ म गाउँमा छु भनेर। अनि मैले चाहिँ हिजोको भ्लग चाहिँ मेरो लास्ट भ्लग यही हुनेछ भनेको थिएँ, तर म आज चाहिँ ब्याक हुन पाएन, किनभने शनिबार भएको कारणले पोखरा जान पाएन, किनभने जानुहुन्न भनेर मैले हिजोको भ्लगमा भनिसकेँ तपाईँहरूलाई। सो मैले अहिले छु भाउजू घरमा, तपाईँहरूले ब्याकग्राउन्डबाट थाहा पाइसक्नुभयो होला। अनि म चाहिँ आज खाना भाउजूले यहीँ बनाउनु भएको छ मलाई। सो खाना खाना यहीँ आएको। अनि हिजोको भ्लगमै भनिसकेँ कतिपय कुराहरू त। अनि सो त्यो रोटी अनि रोटी हालेर पोखरा लैजानको लागि पनि हो, अस्ति हालेको रोटी चाहिँ बासी हुन्छ भनेर हिजो नै हामीले खाइसक्यौँ। त्यसलाई चाहिँ छ त छ, तर त्यो रोटी चाहिँ लैजान्न, ताजा ताजा लैजान्छौँ। सो एकछिनमा खाना खाएर हामी चाहिँ रोटी हाल्छौँ, तपाईँहरूलाई देखाउने छौँ हामी के के गर्छौँ भनेर है त। मेरो भ्लग चाहिँ यहीँबाट स्टार्ट हुन्छ। 12 बजिसक्यो, भाउजूको घर यहाँ पूजा थियो, पूजा गरेर खाना पकाउँदा सो लेटै भयो। सो अब चाहिँ हामी एकछिनपछि खाना खान्छौँ, तपाईँहरूलाई देखाउने छौँ। अब म खिचिहाल्छु है यहाँ खाना।
यहाँ मसाला मान्छे
के हो यो?
फापरको।
फापरको साग,
यो टिमुरको चटनी हो।
यो टिमुर र तिल, यो न्युरो। खोलिदेऊ न पहिले यहाँ हेर, यो मासु,
उठेको मान्छे।
उयो के हो, आलु र सिमी हो क्या है? यता दाल, यता भात,
यता सबै तल झार्ने।
काले आइज बाबु झार।
डिम्पललाई समाउनु।
काले खिच्दा म नि हाल्छु। साग हाल्नु, न्युरो हाल्नु चाहिँ
लप्ला नि त्यसले
आठ बजेर बसेर।
खाला है त्यसले।
घाँटी मर्किन्छ।
साइड साइड लास्टमा भात के सेलाउँछ है।
ए, यता यता।
उता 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 दक्षिण त्यो भाइ त्यो खेल्छ कि यो बाबुलाई।
दुई ठाउँमा हाल्यो नि भयो, बाबु र नानीले एकै ठाउँमा खान्छ। नमिठो भए पनि खाऊ हे गाइज।
गाइजहरू रे ल है, नमिठो भयो भने खाऊ गाइजहरू। ल खाएँ है त साथीहरू, फुपूले खिच्छ, खाइरहेको छु।
राम्रो कपडा लाउन पर्थ्यो कि रे पुनम फुपूको भलाङमा हेर्न होइन दादा।
कपालले पकाउनु भएको।
दिदी, त्यो पानी दिनु त।
भात है, आलु सब्जी त।
म है त मिठो भयो सबै कुरा।
कुन फापर मिठो लागिलागेन तिमीलाई?
अँ मनपर्छ कि मलाई त, मन पर्यो
खाइ आज मन पर्यो खाए।
सागहरू त मनपर्छ।
मिठो भन्दै खाऊ है यार।
मिठो भयो, मिठो भन्दा खाऊ रे।
होइन
त खाँदै न्युरो खायो त बाबुले त।
खोइ जानु, यसले त सबै मुखाइहाल्ने भन्छ के।
अघि आठ बजेर भन्नु हालेको।
बाबु
भयो भयो, शीतल पनि अलमोस्ट फिनिस, दिब्बु खाँदै, बडी पनि अन्त भाउजू स्टार्ट।
मैले खाएको छैन।
मेरो स्टार फेरि अब थप्नमा ठिक्क, म त फेरि थप्ने।
मेरो पनि खाँदैछु, मिठो भयो।
मेरो त मिठो भयो।
सबै फेरि अर्ग्यानिक हो नि त, न्युरो साग।
भाइले पनि देखाइदिनु।
न्युरो त यो साल त मान्छे खाएँ बेसरी गाउँ आएर।
ओइ खुल्लै ल्या, खुल्लै टुपुकै ल्या। ए
त्यो भाइ डिम्पल
धेरै भयो न।
पेट अप्ठ्यारो भएर
डिम्पल सबै खाए,
मेरो भाग ठुलो देखेर अन्त होला फेरि।
के डिम्पु?
त्यो पनि होइन।
आफ्नो भाउ देखेर आन्दो देख्ला आउलाहरू।
यस्तो कमेन्ट गर्छ त्यो सिरु थापा मगरलाई ए गरेर जिब्रो निकालेर खायो भनेर।
त्यो सिरु ए सिरु थाहा पाएर
छिटो खाऊ डिम्पल।
डिम्पलले भ्याएको छैन साथीहरू, यो भिडियो खिच्यो भने भ्याउँछु भनेछ। यो डिम्पललाई भ्याउनको लागि नि यो भ्लगमा हाल्छु मैले। यो सलक्क खाने फेरि माइजू पनि देखाउँछु नि, ऊ माइजू पनि देखाउँछु त। छिटो हामीले त हेर्दै सलक्कै भ्यायो, कति मिठो भएछ।
मलाई त सबै भएको
मिठो भएछ कि भएको छैन? कति मिठो भएछ? धेरै मिठो कि अलिअलि? धेरै। माइजूले पकाएको भात तरकारी मनपर्छ? पर्छ।
पर्छ मेरो भान्जीले।
यहाँ भाउजूको यता म चाहिँ खाएर भ्याइसकेँ। खालि त्यहाँ
डिजे हान्नु पर्ने खाना।
डिजे हान्छ त्यसले। अब माइत आएको सुखसँग राख्न पऱ्यो नि बहिनीहरूले।
म त्यहाँदेखि
मलाई खाने यहाँ अहिले हात दिने, यहाँ भाउजूलाई कुरो के हाल्दैन नि। साथी कुट्दिएको कि भाउजूलाई यहाँ।
साथी भ्याउन पर्यो।
ल भाउजूले एकदम मिठो खाना खुवाउनु भयो, धेरै धेरै धन्यवाद हाम्रो भाउजूलाई।
हुन्छ।
अहिले भाउजूलाई यो के गर्न नबिर्स्यो भन्नुहुन्छ।
भाइ मलाई युके गार्डन नबिर्सिके साँच्चै।
त्यो डिसिटर हाल्नु लाग्यो।
खाँदैन हो नि त फेरि।
त्यसो नभन्दाखेरि यो त लाउनै नपाउने रहेछ भन्छ अर्को दिन।
कुनै कुनै
यो नहाल्नु नि त्यसो।
हाल्दिनँ मैले, हिजो नै हाले होइन।
नहाल है यस्तो त हाल्ने अर्को।
त्यही हो साथीहरू, खाइसक्यो।
हँसाएको
हामी चाहिँ अब हात धुन्छौँ, एकछिन रेस्ट गरेर पिठो उहाँ रोटी मुस्ने, पिठो भिजिसकेछ अनि रोटी हाल्छ।
म नि हाल्छु है एउटा दुइटा।
हल्का आज त्यहाँ दुईवटा सिकाइदिनु चाहिँ हाल्छु दुइटा।
आज त मैले नै हाल्छु। आज भाउजूले सिकाइदिनुहुन्छ पिठो बनाउनु चाहिँ। के गर्नुपर्छ पिठो? मैदाहरू हाल्नुपर्छ?
मैदा नै हालेको।
मैदा अनि के के हाल्नुपर्छ?
मैदा र पिठो मात्रै।
कति हाल्नुपर्छ मैदा? धेरै कि थोरै?
मैदा धेरै हाल्न पर्दैन।
अनि त्यसलाई
अस्ति एक पाउ, अस्ति एक पाउ, आज एक पाउ।
मुसेर अनि गिलो बनाउने हो।
पिठोमा एक सबै सबै एकै ठाउँमा
मैले पोखरा गएर ट्राई गर्छु यसरी नै भाउजूलाई सोधेर।
एकैचोटि मिसाउने हो। त्यही भएर
अब मैले पनि त्यो पिठो बनाउँछु अनि मैले पनि ट्राई गर्छु आफैले बनाउनु। बिचरा भाउजूलाई नजानेर दुःख दिएछ दिएछ।
त्यहाँदेखि भाउजू भएर चाहिँ
भाउजूलाई भन यस्तो गर्मीमा खालि हाल्न दिएछ, सिकेर जान पर्छ साथीहरू, भएन यस्तो पाराले। हाल्न त जान्छु मैले, आजीले सिकाइदिनु भएको थियो पिठो चाहिँ अलिक सिकाइदिनु भन कि, सिकाउनु त भएको थियो तर बिर्सियो होला कि। पिठो चाहिँ अलि आउन्न मलाई बनाउन, हाल्न चाहिँ यसरी हाल्नुपर्छ।
सिटी मिटी कसैले नि हाल्न पिठो बनाउनु।
के पिठो बनाउन कसलाई नै आउनु, सही भन्नुहोस् बाबु दाइले।
के अहिले त हातमै खा
मेरो बुढी त
यता हेर्दा के भने अन्त टिम्पू यता खिच्न के गरे भन्न फेरि
के रे भन्न बाबु
यता हेर न।
छिटो भन्न भन्न,
बाबु भन्न के हुन के
बुढीले खाँदा बुढाले ओहो भन्छ का।
यता हेरेर भन्न
ओहो मेरो बुढी त भन्छ अरे।
के भन्छ अरे यसो रे बुढा भिडियो हेरेर मेरो बुढीले कति धेरै खाएको भन्छ अरे। ओहो मेरो बुढीले कति धेरै खाएको भन्छ अरे।
मामाले भन्छ
दिनको कुरो
फाल्न मैला नि त्यही भएर सबै खाएको नि।
हालेर रह्यो है बा,
त्यो घाँस रह धेरै त रहन
अनि त्यति नै खाइहाल्नु न।
पेट फुल्न लाहा।
बिस्तारै खानु न बिस्तारै, म कुर्छु क्या भाउजू हजुरलाई। ल है साथी, सुतेपछि एक निन्द्रा पुऱ्याएपछि अब रोटी हाल्ने कार्यक्रम सुरु हुन लाग्यो। पिठो चाहिँ यत्रो छ।
चाहिँ थली एउटा थाली एउटा त स्टिलको
आइ
अलिक फिटेरै
फर्स्ट रोटी है, फर्स्ट रोटी अस्ति खिच्न पाएन। फर्स्ट रोटी, फर्स्ट रोटी त फेरि जो पनि पक्कै हुन्छ।
फर्स्ट रोटी त पोकै हुन्छ क्या त।
ए भाउजू पोकै भयो।
तेल धेरै भएछ, तेल निकालिदिन्छ है। फर्स्ट रोटी त सबै त्यस्तै हुन्छ कि तेल नै धेरै भयो क्या। फेरि त म एउटा
सेकेन्ड अब थर्ड रोटी, अहिले चाहिँ पिठो यस्तो फिटेर यस्तो राम्रो भइसकेको छ।
भइगयो,
चुटिहाल्यो है रोटी त।
है अब चाहिँ मैले हाल्छु। निली निली भयो क्या लास्टमा।
चाक कस्तो लामो आएको।
पर्खिए अझै त्यो तेल उसिन्नु।
मेरो ए पोको पर्यो।
अनि एकातिर लगाइदिने नि, अनि बिचमा हालेर माथि लैजान।
पक्न है।
म यहाँ एउटा म हाल्छु है अब, अनि हजुरले हाल्नु फेरि।
ए भाइ के भइगयो?
अरे के दिदीले त यसो अरे गरे के।
ए
अनि बिचमा यसो गर्ने के, बिचमा हाल्ने अनि यसरी सिधा माथि
म हाल्छु है यहाँ पछि है। पूनम गुरुङको
रोटी त के भयो?
रोटी त एक
मैले हालेको रोटी अरे पुनमको रोटी हालेर।
छेउतिर लगाएर थुपर दियो।
मैले हालेको रोटी के भइगयो? छेउतिर थुपारिदियो अरे भाउजूले।
फिजिया के त्यो डढेकोबाट समात्नु त्यसरी अलग्ग गर, अलग्ग गर। त्यसरी फिजियो अनि थिलो यस्तो भयो क्या रोटी। मिठो त यो त्यसरी मिठो हुन्छ नि। हो त्यसो राम्रो त राम्रो भयो, राम्रै भएछ।
पूनम गुरुङले बनाएको रोटी चाक्लो भन भन्नु।
जतासुकै नफिजिएको हो कि
राम्रै भएछ।
राम्रै भएको।
अब हेर नि कस्तो हुन्छ यो सेकेन। अब यहाँ भाउजूले सिकाउनु भएको छ मास्टरनीले।
ल है,
बिचमा अलग्ग हाल के।
अनि माथि लैजानु।
त्यसरी अब त्यसरी नातिकन यसरी। ए अहिले त दामी भयो।
खै दामी भयो के भयो?
डेरिङ
अलि भोलि हालेन कि त्यही भएर
मैले अलिक धेरै हालेन।
भइन्छ भइन्छ। अब यस्तै गरेर पास हुने हो।
यस्तो गर्नु त
के हो के हो?
हजुर फोन यहाँ खस्ने अनि त्यहाँ फ्राई हान्ने कस्तो हुन्छ?
ए बाबा बिचारी नन्दा भाउजूको हाँसो भए खतरा भयो।
ठाडै हाल्छ, पक्न पक्न के हाल्लास्।
म एउटा हाल्छु है।
फेरि एउटा हाल्दैन दिदीलाई।
भर्खर बन्दैछ मेरो।
ऐसा नि तल उसो तैँले उस गरिदियो के
के
भाउजूले तेल नतारिँदै निकाल्यो।
पक्न तार्छु त यहाँ।
तार्छ अरे एउटा नि बल्ल खस्यो। त्यसरी निले निले भएका त्यसरी फिटेर दिदीले धेरै फिटियो
कति गनायो नि
के
आफूले फिटेको फिटेको गर्नु नि।
ग्यास गनाएन।
बेला बेला गाना है गरेको
मलाई त झन् आएको आयो अरे ठस ठस।
मैले रोटी हालेको देखान काली कति राम्रो भयो
मैले जति हाल्न सानी
अझ जति झनै कति हाल्ने हो
हाल त
तिन दारू त जान्छ होला।
अझै हाल।
भयो।
हो यति ठिक्क हुन्छ।
ल फेरि नि सानै भयो।
होइन हुन्छ भएन र भोलि
कति भएको थियो लौ लौ भनेको फिजारी देखाएको त फिजारी हो त। भयो त भाउजू भएन र
बाह बाह पास भयो अब।
कालीले लौ लौ भनेर झन् मलाई अत्याइदियो नि। म मान्छे झन् सानो हो नि त।
मलाई त लास्टै गनायो।
इस मैले हालेको रोटी
राम्रो भयो कि
ल अब तैँले हाल्दास् यो आमा।
उता त्यहाँ उता राख सानो
यसलाई कालीले है म रोटी देखाउँ
अलग अलग राख है भाँच्छ क्या भाइ। यो
उतापट्टि जानु न,
पानीको जग उता गर्न
केही नै हुन्न। हजुरको फोन लास्टै तातो,
त्यो दुल्को भएको ढाक्दैन सानो।
ल।
केही नै हुन्न।
लास्टै गिरे त्यसरी मिली भयो तपाईँ
ए गिने गिने भयो के? ओके
धुलो हुन्छ क्या हो मिठो त हुन्छ त्यसरी।
भयो।
यसरी त मैले नि फिटेको थिइनँ नि बलानी है फाले त अनि दिदीले।
के थाहा यिनलाई, हामीलाई के थाहा, यिनलाई के भनौँ।
ए एकदम राम्रो भयो रोटी त,
किस भएन भन्छस् नि।
भयो बेसरी भयो।
अघि पहिलो सुरु हेर्दा भएको थिएन नि, अनि सानो भएको थियो नि।
जहिले नै यस्तो तुर्र यसरी त्यहाँ तावला सुरुमा त तेल धेरै थोरै भयो नि बिग्रिन्छ। अनि
तेल हाल्नु न दिदी,
पछि त्यो निकाल नि
अघि हजुरले हाल्थ्यो। अघि हामीले कति बजे भात खाएको रे?
2 बजे सकेको थियो।
एक बजे थियो।
भात खाएर सक्दा
12 2 बजे थियो भने
अनि एकछिन सुत्दा 4 बजिहालेछ। उता साह्रोबाट निकाल्न सानो त्यो पनियाबाट फाइदा भयो। यो ठिक भयो बरु। कति राम्रो भयो दिदीको रोटी त,
दिदीले बनाएको भन्नु क्या, दिदीको रोटी सुस्त बोल्नु।
हो कति राम्रो भयो भाइ।
त्यसरी राम्रो भयो।
ल्याउनु म एउटा म नि भिडियो
ल कालीले गर्छ रे, कालीले हाल्छ रे भाउजू। ल
एउटा मात्र हो, धेरै त हाल्दिनँ।
अघि जसरी धेरै हाल है नानी, बिचमा हालेर नडराइकन हाल।
ओइ कता हो? भयो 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 भयो, सुरुमै भयो तेरो त।
भयो हुन्छ क्या। पास भयो, पास भयो।
म त अस्ति नै हो नि दुरान जाँदाखेरि बनाएको किरणको।
निशानको किरणको दुरान जाँदा डल्लेर त धेरै हालेन नानी।
यता यता तेल भयो
डल्ले नै हालेको?
हाल हाल नानी तेल हाल।
ए बाबा
अब त हाल, अझै 2-3 डाडु हाल्छ तेल।
बल्ल उठ्यो।
ल है, सबैले पाला पाला हालेर रोटी। मेरो फोन तात्तिरहेछ। मेरो रोटी पनि यस्तो भयो भने कि। त्यति भयो हाम्रो रोटी।
चौवाइदेला मौका चौका प्रेम खेताला आयो बेसी डिम पुरा सेप्दिन आयो।
मकर चौका पिल्रो
यता हेरे बाबु, रोटी देखाऊ यता फुपूलाई।
लुकेको नि सेर बिनी पो।
ल यति मैले हामीले रोटी खान्छ भनेर देखाऊ बाबु, रोटी खान्छ भनेर,
ए सेट्टु के खाएको बाबु? रोटी खाएको?
रोटी खाएको रे, रोटी खाएको रे।
आजुल। साथीहरू रात पर्न लागिसक्यो। ए हाम्रो खेतालाहरू सोल्टी, ओ सोल्टी। अनि यता चाहिँ अब रोटी हजुर हो। अनि यहाँ चाहिँ रोटी हाल्नु सकिनु भयो। अब भाउजूले गर्ने भयो भाउजू है।
गर्मी भएको भए
रोटी पनि भ्याइसक्नु लाग्यो। अब चाहिँ जानुपर्ने हुन्छ, कुद्नुपर्ने हुन्छ। राति धान त डराउँछन् फेरि, बाघ आउँछ बाघ। कालो केटा, ए कालो केटा। अब चाहिँ हामी रोटी बोकेर भाग्नुपर्छ साथीहरू, त्यही हो। अब चाहिँ हामीले खाना सुरु गऱ्यौँ यहाँ। अब खाने अनि जाने। अब रात परिसक्यो साथीहरू, वेदर देख्न सक्नुहुन्छ, रात परिसक्यो साथीहरू। अब रोटी प्याकिङ हुँदैछ, लैजाने रोटी।
कसरी राख्ने हो?
साथीहरू अँध्यारो भइसक्यो, यहाँ यसरी बाँध्दैछ। यहाँ न्युरोको पोको बोकिसकेँ मैले। अब जाने कोसेली भाउजूको न्युरो पोको पारिदिन्छन् यहाँ।
खोसिली भन्छ।
अरे
न्यु कसरी त छैन के रे, बरा लोकल बनाएको त्यो कसरी भोको पार्दैछ भाउजूले नन्दलाई।
हामी चाहिँ हिँड्यौँ।
अब फेरि हो त के अरे भिडियो कसले के अरे लडिया बोक्यो।
राजु मामाले बोक्नु भयो। मामा हजुरलाई मेरो यहाँ भ्लगमा एउटा को मान्छेले राजुलाई पनि देख्न पाइयो भनेर कमेन्ट गरेको थियो।
कसले?
खै को थाहा होइन, के हो छ कि आइडी? राजु सोल्टीलाई देख्न पाएँ भनेर कमेन्ट गरेछ। हजुर झन् यस्तो भाइरल बनाइदिएछु मैले।
को रहेछ र?
खै साथीहरू अब चाहिँ म हिँडेँ, यस्तो रात परिसक्यो।
तिमीलाई हिँड्नु आउने के के गर्छु के के।
अब चाहिँ म मेरो भ्लग यहीँ इन्ड गर्छु।
अस्ति म गाडा लडिया बोकेर त्यो गाडा ठेला गाडी।
मेरो आज गाउँको लास्ट भ्लग यही नै हो साथीहरू। सबैजनालाई thank you so much मेरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अहिले चाहिँ म भिडियो इन्ड गर्छु। Bye bye, see you. अब कहिले हुन्छ है भिडियो लिएर आउनेछु। बाई बाई, बाई बाई साथीहरू।